नमस्ते। आजको यो श्रृङ्खलामा हामी सेल्फ मोटिभेसनको एउटा यस्तो पाटोलाई हेर्दैछौँ जुन एकदमै शक्तिशाली छ, अरूसँगको हाम्रो सम्बन्ध। हुन त हामी सोच्छौँ नि, मोटिभेसन भनेको भित्रैबाट आउने कुरा हो। तर के होला यदि हाम्रो सबैभन्दा ठूलो प्रेरणाको स्रोत अरूसँग सम्बन्ध बनाउने तरिकामै लुकेको छ भने? ल आउनुहोस्, आज यही रहस्यलाई खोतलौँ।
महान आध्यात्मिक गुरु कृष्णमूर्तिले भन्नुभएको थियो, हुनु भनेको सम्बन्धित हुनु हो। कति गहिरो कुरा हैन? यसको मतलब हाम्रो अस्तित्व एक्लै सम्भव छैन। हाम्रो पहिचान, हाम्रो खुसी, हाम्रो सफलता, यी सबै कुरा हामीले अरूसँग, यो संसारसँग र सबैभन्दा महत्त्वपूर्ण आफैसँग कस्तो सम्बन्ध राख्छौँ भन्नेमा निर्भर हुन्छ। अब सोच्नुहोस् त, यदि सम्बन्ध नै जीवन हो भने तिनलाई सृजना गर्ने कला सिक्नु नै आफूलाई उत्प्रेरित गर्ने सबैभन्दा महत्त्वपूर्ण तरिका होइन र?
तर रियल वर्ल्डमा, प्र्याक्टिकल लाइफमा यसको मतलब के हो त? लेखक स्टिभ च्यान्डलरलाई ठूला ठूला कम्पनीका सिइओहरूले अक्सर यही प्रश्न सोध्छन् अरे। सफलताको लागि के चाहियो? भित्रको आगो, त्यो पर्सनल ड्राइभ कि बाहिर मान्छेहरूसँग घुलमिल हुने, टिम बनाउने खुबी? यो प्रश्नले हामीलाई सफलताको जग के हो भन्ने आधारभूत बहसमा पुर्याउँछ।
लेखकको जवाफ एकदमै स्पष्ट छ। पहिलो प्राथमिकता आत्मप्रेरणा नै हो। उहाँको अनुपातले के देखाउँछ भने यदि आफैलाई मोटिभेट गर्ने जग बलियो छैन भने सम्बन्ध बनाउने घर टिक्न सक्दैन। यो त यस्तो हो कि जग बलियो नबनाई तला थपे जस्तै। सोच्नुहोस् न, कोही मान्छे आफै निराश र ऊर्जाविहीन छ भने उसले अरूलाई के दिन सक्छ र? कोही पनि यस्तो मान्छेसँग जोडिन चाहँदैन। त्यसैले अरूसँग राम्रो सम्बन्ध बनाउने पहिलो खुड्किलो भनेको आफैसँगको सम्बन्धलाई बलियो बनाउनु हो। यही साँचोले नै अरूसँगको सम्बन्धको ढोका खोल्छ।
तर सम्बन्धहरूमा हामीले गर्ने सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? यही हो। जब कुनै तनाव वा झगडा हुन्छ, हाम्रो दिमागलाई भावनाले हाइज्याक गर्छ। डर, रिस वा निराशाले हाम्रो सोचलाई कब्जा गर्छ। र जब हामी भावनाले सोच्न थाल्छौँ नि, हामी समाधान खोज्नुको सट्टा समस्याको दलदलमा फस्छौँ, जहाँ हामीलाई लाग्छ कि अब केही गर्नै सकिँदैन।
यहाँ दुईवटा बाटो छर्लङ्ग देखिन्छ। भावनाले सोच्नु भनेको समस्याको लिफ्ट चढेर सिधै तल निराशाको भुइँतलमा झर्नु जस्तै हो। तर जब हामी आफ्नो दिमागले सोच्छौँ, हामी सृजनात्मकताको भर्याङ चढ्छौँ, जहाँबाट समाधान र अवसरहरूको अनन्त ढोका खोल्छ।
ल, अब यो दिमागले सोच्ने भन्ने कुरालाई व्यवहारमा हेरौँ है त। एउटा कथा सुनौँ जसले हामीलाई भावनाको लिफ्टबाट बाहिर निकालेर सृजनात्मकताको भर्याङ चढ्दा के हुन्छ भन्ने कुरा एकदमै छर्लङ्ग पार्छ।
कल्पना गर्नुहोस्, चौथो कक्षाको एउटा कोठा। त्यहाँ एउटी निकै लजालु स्वभावकी केटी छिन्। खेल्दा खेल्दै गल्तीले उनको नाकमा कालो मार्करले पोतियो। त्यो पनि कस्तो मार्कर भने सजिलै नमेटिने पर्मानेन्ट मार्कर।
तुरन्तै कक्षका अरू केटाकेटीहरूले उनलाई देखे अनि के चाहियो, सबैले औँला ठड्याउँदै खित्का छोडेर हाँस्न थाले। त्यो सानी केटीको लागि यो कति असह्य भयो होला। लाज र अपमानले उनी भक्कानिएर रुन थालिन्।
एकछिनलाई आँखा चिम्लेर सोच्नुहोस् त, यस्तो अवस्थामा के गर्न सकिन्छ? कि त हाँस्नेहरूलाई गाली गर्ने, कि त त्यो केटीसँगै बसेर रुने। भावनाले सोच्दा त यस्तै प्रतिक्रिया आउँछ, होइन र? तर के त्यहाँ कुनै अर्को बाटो पनि थियो होला?
हो, थियो। त्यही कक्षामा मार्गी नामकी अर्की केटी थिइन्। उनले रिस वा दुःखको बाटो रोजिनन्। बरु उनले एक कदम पछाडि हटेर समस्यालाई आफ्नो सृजनात्मक दिमागमा लगिन्। उनले रोजिन् सृजनात्मकताको बाटो।
मार्गीले एउटा यस्तो काम गरिन् जसको कसैले कल्पना पनि गरेको थिएन। उनले त्यो मार्कर उठाइन् र हाँस्नुको सट्टा शान्तपूर्वक आफ्नै नाकमा पनि त्यस्तै कालो दाग लगाइन्। अनि मार्कर अर्को साथीलाई दिँदै भनिन्, मलाई त मेरो नाक यस्तै मन पर्यो, तिमीलाई नि?
र त्यसपछि त चमत्कारै भयो। एक एक गर्दै कक्षाका सबैले आफ्नो नाकमा कालो दाग लगाए। जुन कुरा हाँसोको पात्र बनेको थियो, अब त्यो उत्सवको कारण बन्यो। केही क्षण अघि लाजले रोइरहेकी केटी अब पेट मिचिमिची हाँसिरहेकी थिइन्। मार्गीको एउटा सानो सृजनात्मक कामले पीडालाई खेलमा र एक्लोपनलाई एकतामा बदलिदियो।
यो कथा रमाइलो मात्र छैन है, यसमा समस्या समाधानको एउटा एकदमै गहिरो सिद्धान्त लुकेको छ। आउनुहोस्, अब मार्गीको त्यो कामबाट हामी के सिक्न सक्छौँ त्यसलाई अझ गहिरिएर हेरौँ।
आफ्नो दिमागले सोच्नु भनेको ठ्याक्कै त्यही हो जे मार्गीले गरिन्। उनले लाज, दुःख र रिस जस्ता भावनाहरूलाई महसुस त गरिन्, तर ती भावनाहरूलाई निर्णय गर्न दिइनन्। बरु उनले समस्यालाई भावनाको तहबाट उठाएर हामी यो अवस्थालाई कसरी रमाइलो बनाउन सक्छौँ भन्ने सृजनात्मक तहमा लगिन्। यही प्रक्रियाले हो असम्भव देखिने समाधानहरूलाई सम्भव बनाउने।
त्यसो भए यो सिद्धान्तलाई कुनै पनि सम्बन्धको समस्यामा कसरी लागू गर्ने त? यहाँ चारवटा एकदमै सरल चरणहरू छन्। पहिलो, सबै कुरा महसुस गर्नुहोस्। भावनालाई दबाउने होइन। रिस उठेको छ, दुखी हुनुहुन्छ भने त्यसलाई स्वीकार्नुहोस्। दोस्रो, आफ्ना भावनाहरूलाई याद गर्नुहोस्। मलाई रिस उठेको छ भनेर आफैलाई भन्नुहोस्। तेस्रो, र यो सबैभन्दा महत्त्वपूर्ण हो, ती भावनाहरूद्वारा नसोच्नुहोस्। मलाई रिस उठेको छ, त्यसैले म चिच्याउँछु भनेर सोच्नुभयो भने त्यो भावनाले सोचेको भयो। बरु सोच्नुहोस्, मलाई रिस उठेको छ, अब म के सृजना गर्न सक्छु? र चौथो, आफ्नो सृजनात्मक दिमागमा उक्लनुहोस्। अब समस्यालाई समाधानको खेल बनाउनुहोस्। मार्गीले जस्तै सोध्नुहोस्, यसलाई कसरी बदल्न सकिन्छ? यहीँबाट अप्रत्याशित र शक्तिशाली समाधानहरू निस्कन्छन्।
अन्ततः यो एउटा कथा वा चार चरणको प्रक्रिया मात्र होइन, यो त जीवन र सम्बन्धलाई हेर्ने एउटा पुरै नयाँ तरिका हो, जसले हामीलाई निष्क्रिय पीडितबाट सक्रिय निर्मातामा रूपान्तरण गर्छ।
अन्तिममा हामीले बुझ्नुपर्ने कुरा यही हो, सम्बन्धहरू हामीमाथि आइपर्ने कुरा होइनन्, हामी आफैले तिनीहरूलाई सृजना गर्छौं। हरेक पल, हरेक अन्तर्क्रियामा हामीसँग मार्गी जस्तै छनौट हुन्छ, कि त भावनामा डुब्ने, कि त सृजनात्मकताले सम्बन्धलाई नयाँ आकार दिने। र जब हामी बुझ्छौं कि हामीसँग यो शक्ति छ, यो नै आत्मप्रेरणाको सबैभन्दा ठूलो स्रोत बन्छ। हामी परिस्थितिहरूको दास होइन, आफ्नो सम्बन्धको निर्माता हौं। इटालियन कलाकार लुसियानो दे क्रेसेन्जोको यो भनाइले हाम्रो यात्रालाई कति सुन्दर ढङ्गले सारांशित गर्छ। हामी एक्लै अपुरो छौं, तर सँगै मिलेर उड्न सक्छौं। हाम्रो शक्ति हाम्रो व्यक्तिगत क्षमतामा मात्र होइन, बरु अरूसँग सृजनात्मक र सचेत रूपमा जोडिने क्षमतामा लुकिएको छ। र जब हामी यो कला सिक्छौं, हामी केवल सम्बन्धहरू मात्र बनाउँदैनौं, हामी आफैलाई र अरूलाई उड्नको लागि प्रेरणा दिन्छौं।